हजुर सर, जय नेपाल।
जय नेपाल हजुर।
के छ, ठिक छ सबै?
ठिक छ, सब राम्रो छ हजुर।
यहाँ चाहिँ यो हाम्रो अहिले गृहमन्त्रीलाई भन्नुहोस् भन्नेमा चाहिँ आएको गुनासोहरू छन् क्या, त्यसमा हामी यहाँ यसो फलोअप गर्दै थियौँ। म आफै बसिरहेको छु, हेरिरहेको छु अहिले के रहेछ भनेर।
सर हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो रमेश शाहजीले धनुषामा चाहिँ गुनासो पठाउनु भएको रहेछ। उहाँले चाहिँ 82 18 गते जनकपुरको कदम चोकमा आमाको चाहिँ तस्करको मोटरसाइकलले दुर्घटना भयो, मैले उजुरी पनि दिएँ, जिल्ला प्रहरी कार्यालय धनुषामा दिएँ, ती तस्करहरू कार्यालयमा आएर हाजिर पनि भयो, उपचार खर्च दिन्छु पनि भनेरै उनीहरूले। आजसम्म प्रहरीले त्यो तस्करको चाहिँ नाम मैले यहाँ भनिनँ, खोज्नु होला, चाहिँ समातेर मलाई न्याय दिलाउन सकेन भनेर चाहिँ रमेश शाहजीले गुनासो गर्नुभएको थियो क्या उहाँले। अनि तपाईँले त्यसबाट केही थाहा पाउनु पर्ने हेर्नु होला। तपाईँलाई थाहा छ कि केही के बुझ्नुपर्छ?
थाहा छ हजुर, मलाई थाहा छ।
हजुर।
यो चाहिँ पोहोर 2 महिना 18 गते चाहिँ यो तस्करको बाइकले चाहिँ हानेछ हजुर।
अँ
किन यो तस्करको नाम पनि त्यो तस्कर जो गराउने मान्छे छ नि हजुर, त्यसलाई पनि त्यति बेला यहाँ समातेर ल्याएर रहेछ हजुर।
ए
जो माथि आरोप भयो त्यसलाई ल्याएर रहेछ। ल्याइसकेपछि त्यो तस्करले मैले तिर्छु भनेर अनि यो रमेश शाहजीसँग के अरे सम्झौता पनि गरेर रहेछ।
ए
गरिसकेपछि अनि त्यति बेला त्यसलाई रोबरमा एकजना स्थानीय नेता पनि बस्नु भएको रहेछ। बसिसकेपछि यो तस्करले पछि त्यो सम्झौता बमोजिमको पैसा तिर्न मानेन, सम्पर्कमै आएन। सम्पर्कमै नआइसकेपछि अनि रमेश शाहजीले यहाँ जाहेरी दिनुभयो हजुर। जाहेरी दिनुभएको रहेछ त्यति बेलै। अनि त्यो जाहेरी दर्ता पनि भयो। त्यो दर्ता चाहिँ सवारी अङ्गभङ्गमा जाहेरी दर्ता भयो। उहाँको आमाको चाहिँ काँधमा काँधको हड्डीहरू, दाहिने हातको हड्डी र कम्मरको के अरे भन्छ यो छातीको हड्डीहरू चाहिँ मा चाहिँ चोट लागेको भन्ने छ हजुर। अनि त्यसलाई यहाँ लोकल हस्पिटल हुँदै काठमाडौँमा उपचार भएको छ।
ए
अनि त्यसपछि त्यो छानबिन गर्दै जाँदाखेरि यो जुन मोटरसाइकल यसले चलाएको थियो नम्बर, त्यो मोटरसाइकल यहाँ प्रहरीकैमा छ। त्यो मोटरसाइकल चाहिँ अर्कै मान्छेको देखियो ओरिजिनल नम्बर। भनेपछि यो मोटरसाइकल पनि चोरीको भयो हजुर।
हो
अनि यसको क्षतिपूर्तिको फाइल चाहिँ सिडिओ कार्यालयमा छ पेन्डिङ, किनभने यो तस्कर हामीले समात्नु पर्यो र जुन तस्करले नाम दिएको मान्छे थियो नि हजुर, त्यसको ठेगाना चाहिँ नेपालकै दिएको थियो त्यति बेला।
हजुर।
तर त्यसलाई हामीले खोज्दाखेरि त्यो मान्छे नेपालको रहन्छ।
यसो गरौँ, यसलाई यो सबै विवरण भइहाल्यो। हामीले के भने जहाँ जहाँ समन्वय गर्नुपर्ने हुन्छ, पीडितले अब यो सबै कुरा थाहा पाउने कुरा भएन, मैले जानकारी त मैले बुझिहालेँ, म लिउँला पनि अरू जानकारी। तपाईँले समन्वय गरेर यसलाई टुङ्ग्याएर यसलाई चाहिँ सहयोग गर्न सक्ने गर्नु पर्यो। अब उहाँहरूलाई जो पीडित हुनुहुन्छ उहाँलाई सहयोग गर्नु पर्यो। सकिन्छ नि यदि गर्न?
यो एकदम मजासँग सक्छौँ हजुर।
ल
यसलाई हामी समातेर त्यो मान्छेलाई पनि समातेर हिजो त्यो नेता जो जिम्मा लिनुभएको थियो उहाँलाई आज बिहानै त्यो फोन गरेँ, उहाँले रिसिभ गरिहाल्नुभयो, आइहाल्नु भएको छ।
ल, अब त्यहाँ भएका कामहरू भएनन् भने अब त्यहाँ स्टिकर टाँसेका छौँ हामीले गृहमन्त्रीलाई भन्नुहोस् भनेर, होइन? त्यस कारण त्यसको म सोझै मैले आफै मोनिटर पनि गरिराखेको हुन्छु। त्यस कारणले मातहतलाई पनि भन्नु होला। पहिलो कुरा त नागरिकलाई गुनासो गर्ने ठाउँै नदिनु होला। त्यो त्यहाँ काम नभएर गृहमन्त्रीसम्म मान्छेले भन्नुपर्ने अवस्था आउनु भनेको त्यो चाहिँ अब त्यो सङ्ख्याहरू धेरै हुँदाखेरि चाहिँ फेरि कार्यकुशलतालाई गम्भीर रूपमा लिन्छु मैले है।
हुन्छ हुन्छ हजुर, ल हामी सिरियसली लिन्छौँ।
हस् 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 हस्। हेलो,
हेलो।
हजुर, रमेश शाहजी बोल्नुभएको हो?
हजुर सर, हजुर।
रमेशजी नमस्ते, म रबि लामिछाने बोलेको।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, के छ?
तपाईँले गुनासो गर्नुभएको थाहा पाएर मैले तपाईँको गुनासो बुझेर मैले एसपी साहबसँग कुराकानी पनि गरेँ। त्यो दुर्घटनाको रहेछ तपाईँहरूको, होइन? हो, त्यो दुर्घटनाको कुरामा चाहिँ एसपी साहबसँग कुराकानी भएको छ। एसपी साहबको नम्बर पनि तपाईँलाई म यहाँबाट पठाउनुहुन्छ, साथीहरूले कुरा गर्नुहोला र उहाँले चाहिँ यसलाई म टुङ्ग्याउँछु, जसरी पनि गर्छु भनेर भन्नुभएको छ। तपाईँले गुनासो गर्नुभयो, धन्यवाद। केही पनि त्यस्तो पऱ्यो भने सम्झनु होला, त्यो क्युआर कोडमा मलाई खबर गर्नु होला है।
यो सुचारू गर्नु है, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सर।
हजुर धर्मराजजी नमस्ते, म रबि लामिछाने बोलेको।
हजुर नमस्कार सर।
तपाईँले क्युआर कोडबाट चाहिँ गुनासो गर्नुभएको रहेछ गृहमन्त्रीलाई भन्नुहोस् भन्नेबाट। मैले गुनासो पाएँ तपाईँको गुनासो पाएँ।
हजुर सर,
तपाईँले चाहिँ विद्यार्थी सवारी साधनमा पाउनुपर्ने 45% छुटको कार्यान्वयन भएको छैन भन्नुभएको रहेछ, अनुगमन तीव्र पारियोस् भन्नुभएको रहेछ। यो बारेमा हामीले संयन्त्रमा कुराकानी गरेको छौँ अनि यसलाई अनुगमन गराउनको लागि हामीले भनिसकेका छौँ।
मेरो अपेक्षा भनेको चाहिँ काम भइदियोस्।
हस्, यसबारेमा हामीले जानकारी गराइ पनि सकेको छौँ। तपाईँलाई धन्यवाद। नमस्कार, यहाँ मैले धर्मराज कोइरालाजीले गुनासो गर्नुभएको रहेछ क्युआर कोड मार्फत। त्यहाँ हामीले क्युआर कोड राखेको छौँ नि गृहमन्त्रीलाई भन्नुहोस् भनेर।
उहाँले चाहिँ के भन्नुभयो भने धेरै समय भइसक्यो विद्यार्थीको सवारी साधनले पाउनुपर्ने 45% छुटको कार्यान्वयन भएको छैन, अनुगमन तीव्र पारियोस्, भाडा दर जनसमुदायमा सार्वजनिक गरियोस् भन्नुभएको छ। भाडा दर सार्वजनिक गर्ने त्यो प्रक्रिया पनि हेर्नुहोला, कहाँ राख्ने कसरी राख्ने त्यो थाहा पनि हुनु पर्यो आम सर्वसाधारणलाई भाडा कति हो भनेर, गाडीमै टाँस्ने हो कि होइन त्यो तपाईँले हेर्नुहोला, अनुगमन तीव्र गरिदिनु होला। र यसबारे उहाँले जुन भन्नुभएको छ नि 45% छुटको कार्यान्वयन भएको छैन भनिएको छ, त्यसलाई राम्रोसँग अनुगमन गर्नु होला। मलाई भर्खर गुनासो आयो, मैले गुनासोकर्तासँग कुराकानी गरेर उहाँलाई मैले आश्वस्त पारेको छु, तपाईँले गुनासो गर्नुभयो हामी अनुगमन गर्छौँ, निर्धक्क हुनुहोस् भनेको छु मैले है।
ए हस् हजुर,
सकिन्छ नि?
सकिन्छ हजुर।
हस् हस्, त्यही भनौँ भनेर मैले तपाईँलाई।
हेलो
हजुर, सनब दाहालजी बोल्नुभयो?
हजुर,
सनबजी नमस्ते, म रबि लामिछाने।
नमस्कार हजुर। ए नमस्कार हजुर, नमस्ते।
तपाईँले क्युआर कोड मार्फत गृहमन्त्रीलाई भन्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो कुरा राख्नु भएको रहेछ, तपाईँले राम्रो कुरा राख्नु भएको रहेछ। इलाका प्रशासन कार्यालय दमकको चाहिँ राजधानी शाखाको काम चाहिँ तपाईँलाई चित्त बुझ्यो भन्नुभएको रहेछ, 10 दिनदेखि उत्कृष्ट लाग्यो भन्नुभएको रहेछ। त्यो सुधारिएको हो, पहिलाभन्दा चाहिँ फरक देख्नु भएर लेख्नु भयो होला पक्कै पनि।
पहिला हो हजुर, पहिलाभन्दा अलिकति फरक पाएँ।
हजुर।
अब डाटाहरू समयमै ठेलिएको, त्यो डाटाहरू समयमै ठेलिन्छ, ओभर टाइम गरेर पनि स्टाफहरूले अहिले ठेलिरहनु भएको छ।
ए ए
पासपोर्ट पनि 5 देखि 6 दिन 7 दिनले पनि आउने गरेको छ।
ए
जुन हजुरको पहल कदमी थियो पहिलाको, त्यो ठ्याक्कै पाएँ मैले त्यो।
हो, ए
अहिले हामी राजधानीमा चाहिँ एकदम फास्ट ट्र्याकमा चाहिँ पासपोर्टहरू आएको देख्दा अब हामीले सहज सुविधा पनि पायौँ अनि काम पनि राम्रो लाग्यो हजुर।
ए हजुर, ए ल, त्यही बुझेर म यहाँ गुनासोहरू पनि हेर्दैछु अनि एउटा पोजिटिभ पनि देखेँ क्या, हतपत गाह्रो हुन्छ नि त पोजिटिभ राम्रो भएको छ भन्ने भेट्न त, तैपनि यसो हेरेको त पोजिटिभ पनि आएको रहेछ एउटा भनेर अनि तपाईँलाई सम्पर्क गरेको। हस्, धन्यवाद फिडब्याकको लागि। काहीँ कतै केही त्यस्तो देख्नुभयो भने हामीलाई खबर गर्नुहोला, क्युआर कोड त्यहाँ छँदैछ, त्यसलाई प्रयोग गरेर गुनासो निरन्तर गर्नुहोला, सघाउनु होला।
हुन्छ हजुर।
ल, धन्यवाद तपाईँलाई।
हेलो।
हजुर, केशव बलायरजी बोल्नुभयो?
हजुर हजुर, भन्नुहोस्।
केशवजी नमस्कार, म रबि लामिछाने बोलेको।
ए नमस्ते नमस्ते
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। हजुर, के छ खबर?
ठिक छु। तपाईँले चाहिँ गुनासो गर्नुभएको रहेछ गृहमन्त्रीलाई भन्नुहोस् भनेर, अनि म चाहिँ यो गुनासोहरू आफैले यसलाई मोनिटर गर्छु, म सचिवालयले पनि मोनिटर गर्छ, म पनि हेर्छु के के आउँदो रहेछ भनेर।
हजुर
अनि तपाईँको गुनासो भेटाएँ मैले, यो डोटीको जिल्ला प्रशासन कार्यालय डोटीको।
हजुर सर। हजुर सर,
तपाईँ डोटी त्यहीँ घर कहाँनिर हो तपाईँको? डोटी कता हो?
मेरो शिखर नगरपालिका हो हजुर, शिखर नगरपालिका वार्ड नम्बर 11।
यस, ए ल, तपाईँले चाहिँ यो सार्वजनिक जग्गा अतिक्रमण सम्बन्धी परिपत्र अनुसार जिल्ला प्रशासन कार्यालय डोटीले काम गरेको देखिएन होइन, सिलेश्वरी विकास समिति गुठीको जग्गा व्यक्तिको नाममा गरेर कैयौँ व्यक्तिले चाहिँ नि पैतृक सम्पत्ति जस्तै भागभन्डा बेचबिखन गरेको देखियो भनेर भन्नुभएको रहेछ।
हजुर
अनि ध्यानाकर्षण गराउँदा पनि देखिएन भन्नुभयो। हामीले यहाँबाट तपाईँको गुनासो आइसकेपछि प्रमुख जिल्ला अधिकारीसँग यसको जानकारी माग गरिएको छ अहिले, र प्रजीहरूले चाहिँ लिखित रूपमा चाहिँ यो शैलेश्वरी मन्दिर व्यवस्थापन समिति र जिल्ला मालपोत कार्यालयसँग चाहिँ मन्दिरको गुठी जग्गाको विषयमा विवरण माग गर्नुभएको छ है तपाईँको गुनासोपछि।
हजुर सर। ए हजुर हजुर।
र मालपोत कार्यालय र मन्दिर व्यवस्थापन समितिबाट चाहिँ विवरण प्राप्त भइसकेपछि थप कारवाही अगाडि बढाउँछौँ। तपाईँ ढुक्क हुनुहोला, म आफैले पनि हेरिरहेको छु, उहाँलाई त्यसबारे जानकारी पनि गराएको छु। त्यस कारणले तपाईँको गुनासो खेर जाँदैन, समय लाग्ला अलिकति सबै कुराको लागि। तपाईँले खबर गरिदिनु भयो, अझ यसलाई ध्यान दिनको लागि मद्दत पनि नै मिल्यो। त्यही तपाईँलाई जानकारी गराउँ भनेर केशवजी।
धन्यवाद मन्त्रीजी, एकदमै आभारी छौँ हामी चाहिँ।
हजुर,
यो चाहिँ प्रमुख समस्याको रूपमा चाहिँ यहाँ छ। अब अरू चाहिँ सार्वजनिक जग्गाको विषयमा अतिक्रमण गर्ने विषयहरूमा चाहिँ एकचोटि फेरि पनि यो प्रमुख जिल्ला अधिकारीलाई चाहिँ गरिदिनु होला धेरै ठाउँमा चाहिँ।
म कुरा गर्छु, म सिडिओ साहबसँग कुरा गर्छु पनि, टिमले कुराकानी गरिराखेको छ। जे होस्, तपाईँहरू जस्तो सचेत नागरिकले हामीलाई खबर गर्दै गर्नुहोला। केही कतै कहीँ कदाचित भएन काम भने सोझै गृहमन्त्रीलाई भन्न पाइने व्यवस्था राखेकै त्यही कारणले हो। मैले यसलाई म आफै मोनिटर गर्छु, भ्याएसम्म यसका सबै रिपोर्टहरू म डेली हेर्छु
हजुर हजुर
है। काम साथीहरूले गरि त रहनु भएको छ, तैपनि काहीँ कतै छुट्यो कि केही बिग्रियो कि अथवा काहीँ भनिदिनुपर्छ कि भन्ने कुरा गर्नुपर्ने हुन्छ।
हजुर
त्यसलाई प्रभावकारी बनाउन त बाँकी नै छ, तर सकेसम्म म आफै मोनिटर गरिरहेको छु। तपाईँहरूको गुनासो सकेसम्म हेर्ने, टिम खटाउने गरिरहेको हुनाले यसलाई पनि सम्पन्न गरौँला।
हजुर।
केशवजी, तपाईँलाई धन्यवाद यो गर्नुभयो। तपाईँलाई लागेको थियो फोन आउँछ भनेर सोच्नु भएको थियो कि थिएन?
मलाई त लागेको थिएन।
ल ल, धन्यवाद। ल है त, सबै परिवारका सबैजनालाई मेरो नमस्कार सुनाइदिनुहोस् है।
Thank you so much.
Doti आउँदा भेटौँला।
हस् हस्।
ल नमस्कार।
हजुर
हजुर, नकुल गौतमजी बोल्नुभएको हो?
हजुर,
नकुल गौतमजी बोल्नुभएको हो?
नकुलजी नमस्ते, म रबि लामिछाने बोलेको।
सर नमस्कार सर, जय सर।
जय नेपाल। तपाईँ प्रहरीमै हुनुहुन्छ?
म एपिएफमा सर।
एपिएफमा हुनुहुन्छ? ए, कुन पदमा हुनुहुन्छ?
म सहायक हवलदारमा सर।
सहायक हवलदारमा हुनुहुन्छ। ए ल, तपाईँले गुनासो गरेको मैले पाएँ। यहाँ म अहिले चाहिँ गृहमन्त्रीलाई भन्नुहोस् भन्ने क्युआर कोडबाट तपाईँले गुनासो गर्नुभएको रहेछ, जायज कुरा राख्नुभएको रहेछ। जागिर 16 वर्ष भएदेखि अति उत्तम हुने थियो भन्नुभएको रहेछ। तपाईँलाई जानकारी गराउँ, अहिले योपालि चाहिँ नीति कार्यक्रममा पनि बजेटमा पनि यसबारेमा कुराकानी सुरु भएको छ। अहिले सकारात्मक भएरै प्रशासन महाशाखाका प्रमुखको नेतृत्वमा हामीले अहिले गृह मन्त्रालयको प्रशासन महाशाखाको प्रमुखको नेतृत्वमा यसको सुझाव समिति बनाएका छौँ। किनभने यो कस्तो हुन्छ, कति भार पर्छ, कति पर्दैन होइन, 16 वर्ष गर्दाखेरि त्यस पछाडि पेन्सन कहिले चाहिँ दिने, 20 पछि दिने हो कि कसरी दिने, यो सबै कुरालाई एउटा अध्ययन गर्नुपर्छ। त्यसको लागि सरकारले एउटा नीति कार्यक्रम पनि राखेको छ, बजेटमा पनि यसको बारेमा व्यवस्था भएको छ। त्यसैले यो मैले नेतृत्व लिएपछि यसमा तीव्र रूपमा काम गर्ने भनेर मैले बारम्बार भन्दै पनि आएको छु। तपाईँ लगायत सबैजनालाई मैले जानकारी गराउन खोजेको यो यसमा हामी काम गर्दैछौँ। जति सक्दो छिटो यो अध्ययन हुन्छ है नकुलजी।
सर हुन्छ, हजुरले यति गरिदिनु भएदेखि हामी आभारी हुनुहुन्छ सर।
ल, सबैजनाले भन्नुभएको छ नि मलाई, त्यसले गर्दाखेरि। अनि कहाँ कहाँ हो तपाईँको दरबन्दी कहाँ छ?
म अहिले सर सिन्धुपाल्चोक 16 नम्बर गाउँ सर।
सिन्धुपाल्चोकमा हुनुहुन्छ। ए ल ठिक छ। परिवारमा को को हुनुहुन्छ?
परिवारमा आमा, भाइ, मेरो फ्यामिली, दाइको फ्यामिली, बालबच्चा।
ए ल ठिक छ, सबै राम्रै छ?
राम्रै सर, एकदम एकदम राम्रो।
अनि 16 वर्षमा चाहिँ रिटायर भएपछि फेरि के गर्ने प्लान छ त?
अब सकेसम्म नेपालमा के गर्ने सर, अब नेपालमा अब सम्भव भएन भने अब विदेशमा गएर एक दुई वर्ष चाहिँ यसो बस्ने भन्ने चाहिँ काम गर्ने भन्ने प्लान छ सर।
केही राम्रो हुन्छ। कति वर्ष भयो तपाईँले जागिर खानुभएको?
मेरो अहिले 18 रनिङ छ सर।
ए 18 रनिङ छ। ए ल ठिकै छ, यसको कोसिस हामी गरिराखेका छौँ है।
हजुर सर।
त्यसले गर्दा तपाईँले कहाँबाट चाहिँ क्युआर कोड कहाँबाट थाहा पाउनुभयो, कहाँ राखेको थियो?
अहिले हाम्रो अफिस चाहिँ राखेको छ सर।
अफिसमा राखेको छ। ए ल, फाइदा भयो नि त्यसले गर्दा होइन?
हजुर सर, एकदम एकदम फाइदा छ।
पहिला गृहमन्त्रीसँग कुरा गर्नु भएको छ कहिले?
फर्स्ट टाइम हो सर यो।
ल ल, गृहमन्त्रीको भन्ने हिसाबले भन्दा नि दाजुभाइको हिसाबले तपाईँहरूको लागि मद्दत गर्नुपर्छ भन्ने सोचेर पहिलादेखि भन्दै आएको छु म। त्यो आफ्नो ठाउँमा छँदैछ, यसलाई सकेसम्म सकारात्मक रूपमा सम्पन्न गर्ने भएर काम कुरा भइराखेको छ। अरू साथीभाइलाई नि भनिदिनु होला है त।
हस् सर, हस्, हजुरको प्रति हामी एकदम ठुलो आशा बोकेको छ सर।
हस् ल ल, धन्यवाद। ल
हस् सर, धन्यवाद सर।
ल जय।
हेलो, नमस्ते हजुर।
हजुर नमस्कार।
म गृह मन्त्रालयबाट बोलेको हजुर।
हजुर हजुर हजुर
मन्त्रीज्यू हजुरसँग कुरा गर्न खोज्दै हुनुहुन्छ, कुरा गर्नुहोस् न।
हजुर हुन्छ हुन्छ।
हजुर एसपी साहब,
हजुर जानु हजुर।
जय नेपाल। सुन्नु न, यो एउटा हामीले अहिले क्युआर कोड दिएका छौँ नि गुनासो गर्नको लागि, गृहमन्त्रीलाई भन्नुहोस् भनेर। त्यहाँ दाङबाट एकजना सेवाग्राहीले फोन गर्नुभएको छ, निरप आचार्यले फोन गर्नुभएको थियो।
हजुर हजुर हजुर
उहाँले चाहिँ त्यो प्रयोग गरेर गुनासो गर्नुभएको थियो। त्यहाँ चाहिँ सवारी दुर्घटना बढेको कारणले चेक जाँच दाङमा कडा गर्नु पर्यो भनेर अनुरोध गर्नुभएको रहेछ। त्यो तपाईँलाई खबर पनि गरौँ भनेर त्यसको केही अपडेट छ, केही तपाईँ त्यस्तो लेख्नु भएको छ? सवारी दुर्घटना बढेको छ जस्तो त्यस्तो छ, रिपोर्टहरू के छ, कसो छ त्यहाँको?
हजुर हजुर यो पछिल्लो समय यो गएको भन्दा अहिले आर्थिक वर्षमा अलिक सवारी दुर्घटनाहरू बढेर विशेष गरी मोटरसाइकलको बढी दुर्घटना भएको थियो।
हजुर हजुर।
त्यसको कार्ययोजना बनाएर हामीले यो ट्राफिक र प्रहरीले, जिल्ला प्रहरी कार्यालयले संयुक्त रूपमा दैनिक 50 1516 ठाउँमा चेकिङ गरिरहेका छौँ र सचेतना कार्यक्रमहरू पनि गरिरहेका छौँ। त्यसपछि अलिक यो दुर्घटनाको सङ्ख्या घटेको अवस्था छ। हजुर
अब हेर्नु होला, किनभने नागरिकले नै यसरी दुर्घटना बढेको भन्ने आउने भनेको चाहिँ अलिकति धेरै हो कि जस्तो लाग्छ मलाई।
हजुर
किनभने जेनरली त मान्छे आम नागरिकलाई त दुर्घटना धेरै भएको कुराहरू त थाहा हुने हुँदैन होइन?
हजुर
तर अब उहाँ त्यो तहमा नै पुगेर गुनासो गर्नुपर्ने भनेको चाहिँ केही समस्या हो जस्तो लाग्छ। मान्छेको ज्यान जानु भएन। अब चेक गर्ने क्रममा त्यो एकदमै धेरै मान्छेलाई ह्यारास गर्ने किसिमले चाहिँ गर्ने कुरा पनि फेरि आफ्नै ठाउँमा त्यो एउटा समस्याको विषय छँदैछ, त्यसलाई त मध्यनजर राख्न परिहाल्यो। तर त्योभन्दा पनि दुर्घटना न्यूनीकरण गर्ने, नागरिकको ज्यान बचाउने हाम्रो जिम्मेवारी हो। त्यस कारणले सबैजनालाई त्यही ढङ्गले मोबिलाइज गर्नुहोला। र अर्को महिना चाहिँ गत महिनाको तुलनामा तपाईँको चाहिँ कसरी यो कन्ट्रोल भयो भन्ने कुराको रिपोर्ट पनि मलाई बुझाउनु होला, म हेर्छु पनि। कम्पेरिटिभ रिपोर्ट मलाई पठाउनु होला, म कम्पेरिटिभ रिपोर्ट हेर्छु। तपाईँले अहिले भनेको चाहिँ ढङ्गले तपाईँहरूले कसरी काम गर्नुभएको छ भन्ने कुराको रिजल्ट रिपोर्टमा आओस्, त्यसरी काम गर्नु होला
ए हुन्छ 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 हजुर हजुर हजुर।
है त। हस्, ल धन्यवाद। हस्।
साहब नमस्ते, गृह मन्त्रालय।